ममता पुन मगर जस्तो राइजिङ स्टार खेलाडीले झोला बोकेर विदेशको यात्रा तय गर्नु, यो त कस्तो देखियो भन्दा हुर्कँदै गरेको बोट छ अनि फल दिन सुरु गरिसकेको थियो, त्यही बेलामा जरादेखि नै उखालेर फाल्नु जस्तो भयो। यसमा सरासर एन्फाको लापरवाही देखिन्छ, किनभने हामीलाई यति थाहा छ कि एन्फाको काम हो ओभरअल नेपालभरि फुटबललाई हेर्ने र कन्ट्रोल गर्ने। What the heck is ANFA doing? राम्रो प्लेयर्सले चिन्न नसक्ने, नयाँ प्लेयर्सलाई अवसर दिन नसक्ने अनि प्लेयर्सहरूको भविष्यलाई सुनिश्चित गर्न नसक्ने भए कुन नैतिकताको आधारमा एन्फा चलाएर बसिरहेका छौ? मेन्स फुटबल त हेर्दै हेर्दिन, मेन्स फुटबल बन्द हुनुपर्छ भनेर आवाज उठिसके। अलिकति भए पनि फुटबल जोगाएर राखेको छ नेपाली वुमेन्स फुटबल टिमले, अनि अब यसलाई पनि सखाप बनाउने हो? तिमीहरूसित 1 अर्ब 56 करोड पैसा छ, त्यत्रो पैसा कहाँ जान्छ र केमा खर्च हुन्छ हामीलाई हिसाब चाहियो। अरे यार, सबैभन्दा मेन कुरा प्लेयर्सको भविष्यलाई सुनिश्चित गरिदेऊ के। तिमीहरू 1 लाख 2 लाख भन्दा बढी त तलब नै खान्छौ, त्यत्रो तलब तिमीहरूलाई किन दिएको? दाँत कोटाएर बस्न दिएको त पक्कै होइन होला। यदि होइन भने काम गरेर देखाउने यार। कुरा गरे कुरेको दुःख, नेसनल प्लेयर्स धरी भाडामा कोठा लिएर बस्नु परेको छ काठमाडौँमा। अब हामी आफै सोचौँ न, एन्फाले प्लेयर्सहरूको भविष्य कति धेरै सुनिश्चित गरिदिएको रहेछ त। उदाहरण साँच्ची छ, विगतमा सरू रेणुका जस्ता प्लेयर्सहरू अस्ट्रेलिया जान रेडी भएका होइनन्, पछि देशको मायाले गर्दा अस्ट्रेलियाको भिजा क्यान्सल गरिदियो। त्यसैले आज नेपाली वुमेन्स फुटबल यति धेरै राम्रो भएको छ। यदि सरू रेणुका लगायतका टोलीहरू अस्ट्रेलिया त्यति बेला गइदिएको भए सायद आज नेपाल वुमेन्स फुटबल कोल्याप्स भइसक्थ्यो। बरु ढुङ्गाले कुरा बुझ्ला, तर एन्फाले यो कुरा कहिले पनि बुझ्दैनन्।